2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंश नै नाश हुने गरी भएको नरसंहारका दोषी हालसम्म पहिचान हुन सकेका छैनन्। यस्तो अवस्थामा राजावादीहरूले दिवंगत राजपरिवारप्रति समवेदनालाई राजनैतिक स्वार्थका लागि उपयोग गरेको आरोप लाग्दै आएको छ। गणतन्त्रको राजनैतिक प्रणालीमा सहभागी हुँदै देशमा व्याप्त जनअसन्तोषलाई उपयोग गर्दै राजतन्त्र पुनर्स्थापनाको नारा लगाउनुलाई कतिपयले उनीहरूको दोहोरो चरित्र र सत्ता प्राप्तिको भर्याङका रूपमा विश्लेषण गरिरहेका छन्। गणतन्त्रवादी नेताहरूले गणतान्त्रिक व्यवस्था अन्तर्गत नै चुनाव लडेर संसदसम्म पुग्ने तर पुनः राजतन्त्र फर्काउने सपना देखाउने राजावादीहरूको द्वैत चरित्रले उनीहरूको अभियानमाथि नै प्रश्न उठाइरहेका छन्। फलत गणतन्त्रवादी नेताहरूले राजावादीको यो प्रयास दिवा सपना मात्र हुने गरेको तर्क गर्दै आएका छन्।
प्रचण्डले त गणतन्त्र आफैले ल्याएको हुनाले गणतन्त्रको पक्षमा बोल्ने, उफ्रिने, कराउने त उनलाई त छ, तर यी काङ्ग्रेस एमाले किन बोलेका हुन् बुझ्न सकिएन भनेर राप्रपाको नेताले भाषण गरे हिजो। त्यो भनेको काङ्ग्रेस एमाले गणतन्त्र भन्न छोडुन् र फेरि राजाको पक्षमा आउन् भन्ने षड्यन्त्र हो त्यहाँभित्र। तर हामी चाहन्छौँ उनीहरू गणतन्त्रका विरुद्ध नजाउन् भन्ने चाहन्छौँ, हामी जाउन् भन्ने हाम्रो इच्छा त हुँदैन।
पूर्व राजा वीरेन्द्रको वंशनाश भएको आज 24 वर्ष पुरा हुँदा पनि घटना रहस्यकै गर्भमा रहनुले राजतन्त्र ल्याउँदैछौ भनेर सडकमा कुर्लनेहरूमाथि नैतिक प्रश्न उठ्ने गरेको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नो दाजु वीरेन्द्रको वंशनाश भएको घटनाको सत्य तथ्य बाहिर नल्याएसम्म राजगद्दीमा नबस्ने अडान लिनुपर्नेमा त्यसो नगर्नु उनको कमजोरी भएको पूर्व सुरक्षा अधिकारीहरू बताउँछन्।
त्यस बेला श्रीपाद महाराज सरकार वर्तमान ज्ञान सरकारको कमजोरी एउटा मैले के देखाएको छु त्यसमा भने उहाँले पनि जबसम्म यो अनुसन्धान राम्रो हुन्न म चाहिँ राजगद्दी बस्दिनँ भनेर भन्नु चाहिँ पर्थ्यो।
भन्नु पर्थ्यो।
मेरो चाहिँ त्यो है, यदि मलाई सोधा त्यो कुरा भने त्यो एउटा उहाँको कमजोरी भयो। ठिक छ, म पहिले अनुसन्धान गर, निकाल, त्यसपछि म आउँछु। किन उहाँलाई चार्ज त बाबुराम भट्टराईको उसमा आइसकेको थियो, त्यो एउटा उहाँले भन्नु पर्थ्यो।
नमच्चिने पिङको 100 झट्का भने झैँ राजा आऊ देश बचाऊ बाहेक ठोस एजेन्डा, स्पष्ट योजना र उद्देश्यको अभावमा राजावादी आन्दोलन आफै अलमलमा परेको देखिन्छ। यसको पछिल्लो उदाहरण हो काठमाडौँ बन्दको आह्वान फिर्ता। आइतबार साँझ संयुक्त जनआन्दोलन समितिले सोमबारका लागि काठमाडौँ बन्दको आह्वान गरे पनि केही घण्टामै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्ना पक्राउ परेका नेता कार्यकर्ताहरू, जसमा राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपा केन्द्रीय सदस्य एवं सांसद दीपक सिंह लगायत रिहा भइसकेको भन्दै बन्दमा पार्टीको सहभागिता नरहने सामाजिक सञ्जाल मार्फत स्पष्ट पारे। यद्यपि आन्दोलनका अन्य नियमित कार्यक्रमहरूमा पार्टीको सल्लाह अनुसार र निर्णय पश्चात सक्रिय सहभागिता रहने उनको भनाइ थियो।
आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई चुनाव जितेर आएर देखाउनु भनेर धक्कु लगाउने केपी ओली र अरू गणतन्त्रवादी नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 65-63 को तीनटै आन्दोलन भोटबाट भएको होइन।
यस्तै संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पनि विज्ञप्ति जारी गर्दै दरबार हत्याकाण्डको शोकमा आन्दोलनका कार्यक्रम स्थगित गरिएको जानकारी गराएका थिए। सोही घटनाको सम्झनामा सोमबार साँझ दीप प्रज्वलन गरिएको छ। नारायण हिटी दरबारको दक्षिण ढोका स्थित नारायण मन्दिरमा दीप प्रज्वलन गर्ने भनिए पनि सरकारी निषेधाज्ञाका कारण उक्त कार्यक्रम कमलादी स्थित गणेश स्थानमा सारिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राज संस्था पक्षधरहरूको आन्दोलनलाई लक्षित गरी निषेधित क्षेत्र विस्तार गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीद्वारा जारी आदेश अनुसार सिफल चौर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी तर्फको क्षेत्र र बल्खु क्षेत्र बाहेकका स्थानलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। तोकिएका 3 स्थान बाहेकका क्षेत्रमा जेठ 19 गतेदेखि बढीमा 2 महिनासम्मका लागि अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन र सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। यसअघि प्रशासनले नारायणहिटी दरबार वरपरको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। सरकारको यो कदमले राजावादी आन्दोलनलाई दबाएरै जाने रणनीतिमा लिएको देखिन्छ, जसले गर्दा आन्दोलनको स्वरूप र भविष्य थप अनिश्चित बनेको छ। सरकारको कडाई, आन्तरिक समन्वयको अभाव र ठोस एजेन्डाको शून्यताका बीच राजावादी आन्दोलन हाल दिशाहीन र प्रभावहीन जस्तो बनेको देखिन्छ। राजा आऊ देश बचाउको अमूर्त नाराले मात्रै जनसमर्थन जुट्ने वा व्यवस्था नै परिवर्तन हुने सम्भावना कमजोर छ। जबसम्म यो आन्दोलनले आम नागरिकका समसामयिक मुद्दा र मुलुकका जल्दा।
बोल्दा समस्यालाई सम्बोधन गर्ने स्पष्ट मार्गचित्र र विश्वसनीय विकल्प प्रस्तुत गर्न सक्दैन, तबसम्म यस्ता प्रयासहरू केवल सडकमा गरिने निरर्थक कोलाहल र नोस्टाल्जियाको क्षणिक अभिव्यक्तिका रूपमा मात्रै सीमित रहनेछन्, जसले न त कुनै राजनैतिक तरङ्ग पैदा गर्न सक्छ न त मुलुकको भविष्यलाई नै कुनै सकारात्मक दिशा दिन सक्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।